पत्रकार सम्मेलनमा यहाँहरूलाई स्वागत गर्दै यो घटनाको संक्षिप्त बेहोरा। नगरपालिका वार्ड नम्बर 4 स्थित बस्ने वर्ष 63 की सुकमायादेवी तामाङ मिति 2082 पुस 26 गते बिहान अन्दाजी 10 बजेको समयमा निजकै घर कोठामा हात खुट्टा र मुखमा कपडाले बाँधी मृत फेला परेको, कोठा तथा दराजमा रहेका सामानहरू सरपष्ट अवस्थामा रहेको, मृतकले लगाएको भनिएको सुनको गरगहना, नगद रुपैयाँ र मोबाइल फोन साथमा फेला नपरेको। घटनामा निज सुकमायादेवी तामाङलाई आपराधिक समूहले नियोजित तवरले निर्ममतापूर्वक नाक, मुख, हात र खुट्टा समेत बाँधछाँद गरी हत्या तथा धनमाल डाँका गरी लगेको, ज्यान सम्बन्धी कसुर, कर्तव्य ज्यान र डाका सम्बन्धी कसुरमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी इलाका प्रहरी कार्यालय रत्ननगर टाढी चितवनबाट थप अनुसन्धान भइरहेको बेहोरा अनुरोध गर्दछु। पक्राउ परेका अभियुक्तहरू जिल्ला 12 जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 22 वार्ड नम्बर 10 बस्ने वर्ष 46को मोटे र विजय भन्ने शुक्रबहादुर भुलन। त्यस्तै गरी जिल्ला 12 जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 22 चकरी घर भई हाल जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वार्ड नम्बर 10 च्यासल बस्ने वर्ष 42को सूर्यमान वाइबा। जिल्ला धादिङ थाक्रे गाउँपालिका वार्ड नम्बर 5 बस्ने वर्ष 32को बुद्धिमान लामा। जिल्ला स्याङ्जा बिरुवा गाउँपालिका वार्ड नम्बर 8 पिल्का स्थायी घर भई हाल जिल्ला चितवन रत्ननगर नगरपालिका वार्ड नम्बर 4 सिनेमा रोड बस्ने वर्ष 31को मिलन भन्ने कौबहादुर गुरुङ र जिल्ला मकवानपुर थाहा नगरपालिका वार्ड नम्बर 12 घर भई हाल काठमाडौँ थाङकोट बस्ने वर्ष 47को हिराबहादुर स्याङतन र निजहरूको साथबाट केही दसीका सामानहरू बरामदमा ना 25 प 6965 नम्बरको निलो कालो 220 सिसी पल्सर मोटरसाइकल, बागमती प्रदेश 01-002 ज 7985 नम्बरको ट्याक्सी, मृतकको स्क्रिन टच मोबाइल थान 1, मृतकको पैसा राखेको कपडाको पर्स थान 1 र प्रतिवादीको साथबाट बरामद भएको मोबाइल थान 7। धन्यवाद। यस पछाडिका घटनाका सम्बन्धमा र अनुसन्धानका सम्बन्धमा साइप्नोसिस संक्षिप्त बेहोरा कार्यालय प्रमुखज्यूबाट राखिने बेहोरा समेत अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।